नेपालको तयारी। नेपाललाई त्यत्रो धेरै तयारी गर्नु थिएन। हमला गर्न नौलो ठाउँमा जानु नपरेकाले ठाउँका बारेमा जानकारी लिनु परेन। हतियार बनाउने कारखाना थोरै थिए। तिनले तोप, मोर्टार, बन्दुक, गोली र बारुद छिटो छिटो बनाउन सक्दैनथे। अङ्ग्रेजले झैँ सिपाहीका खुट्टा जोगाउने मृगका नरम छालाका माथिल्लो भागमा मैन लगाएर पानी नछिर्ने बनाइएका बाक्ला तलुवा भएका जुत्ता बनाउने कुरै थिएन। तैपनि नेपालीले पनि आफूले सकेको तयारी गरे, जस्तै पत्थर काट्ने, विष खोज्ने, बाँसका धनु बनाउने, झाराली बटुल्ने, धनुषी कम्पनी खडा गर्ने, धाक्रियालाई काममा लगाइराख्ने, किल्ला मर्मत गर्ने आदि। अङ्ग्रेजसँग लडाइँ होला भन्ने भएपछि नेपालका अनुभवी लडाकुबीच लडाइँ कसरी गर्ने भन्ने विषयमा सरसल्लाह हुन थाले। सुझाव आदान प्रदान भयो। यस्तैमा जमुनादेखि सतलजसम्मको भूभागको जिम्मेवारी सम्हालेका बुढा काजी अमरसिंह थापाले पाल्पा हेर्ने जनरल अमरसिंह थापालाई चिठी लेखे र यस्तो सल्लाह दिए। मैदानमा तोप, पत्थर कलाका मुढा थर्न कसैले सक्दैन भन्ने ठूलो घमण्ड अङ्ग्रेजलाई छ। अब त्यसले फौज पठाउन मात्र बाँकी छ। पाल्पा प्युठानका प्रगन्ना र बुटवल पनि मैदानै हुन्। उसको फौज आउँदा तोप पनि आउन सक्ने जग्गा छ। उसको फौज आएर जोडिएपछि हामीले उसलाई हान्न सकेनौँ भने दुनियाँले हामीले हान्न सकौनौँ भन्ला। आफ्नो जोस बल नमिलाई आफूलाई सजिलो हुने जग्गामा नआई उनीहरूलाई अप्ठ्यारोमा नपारी अगुताएर मैदान हान्न जाँदा आफ्नो काज पुगेन भने सम्हार्न कठिन पर्न जाला। पाल्पा र प्युठानका जति मधेस छन् त्यसमा थाना गढी बनाई धेरै फौज राख्दा भोलि उनको फौज आएका बेला उनीहरूलाई त्यहाँ राख्न सकिँदैन। झिकौँ भन्दा लडाइँका बेलामा झिक्दा बैरीको मन बढ्छ। आफ्ना सिपाहीमध्ये कोही आदेश नमान्ने हुन जान्छन्। एक दुई थाना उसले कब्जा गर्यो भने राम्रो पर्न जाँदैन। तसर्थ ती प्रगन्नामा पनि थोरै नभई नहुने मानिस मात्र रहने पाठ भयो भने उसको फौज आएका बखत उँभो आए भारी फौज बस्याका जग्गामा सामेल हुँदा बढिया होला। उसको फौज बुटवलदेखि उँभो पहाडमा चढी आयो भने उस बखतमा चढ्न नदिई हान्ने काम गर्नु। उँभो चढ्ने मैदानमा मात्र बसिरह्यो भने बुटवलमा किल्ला बनाउने ठाउँ उसले पाउँदैन। औलाले पनि ऊ त्यहाँ ठहर्न सक्दैन। बर्सात भएपछि बाक्लो फौज बसेका ठाउँमा आकस्मिक रूपले हान्ने अनि उसको फौज पातलो भएका जग्गामा लुटेर दिक्क लगाई अत्याई हानी हटाउने काम होला। यतातिर त्यससँग लड्ने काम गढ, कुमाउँ, सल्यान गरी तीनवटै जग्गाबाट हुनेछ। गढ, कुमाउँ र सल्यानमा एक एक अड्डामा फौज राख्नुपर्छ। गढमा रहेका फौजले नजिमाबाददेखि पूर्व, कुशीपुरदेखि पश्चिमका आफ्ना हात पुगाउनसम्मका राज्यमा भारी फौज बस्याको जग्गामा दाक हान्ने र पातलो फौज बस्याका जग्गामा लुट्ने, पोल्ने, उजाड गराउने काम गर्छ। कुमाउँमा बस्याका फौजले कुशीपुर पूर्व, बरेली पश्चिम, सल्यानमा बस्ने फौजले बरेली पूर्व, बाँसी, बलरामपुर पश्चिमको राज्य लुट्ने, पिट्ने, उजाड गराउने काम गरेपछि उसलाई ठूलो धक्का लाग्छ। यति राज्य उजाड गरिएपछि उसले पनि साह्रै चटपटाई महानदी पश्चिम शतरुद्रा पूर्व आफ्ना गमका जग्गामा चढी हमला गर्छ। यस कुराको खबरदारी गर्नलाई सन्धि सर्पणका जग्गा र गौडा घाटीमा गढी थाना बनाई जग्गा माफिकको फौज राख्ने काम भए जहाँ पर्ला उहाँको सम्भार रही काज होला। पूर्वतिरको खबरदारी राख्न र कुर्नलाई काजी दलभञ्जन पाण्डेलाई विजयपुरमा र सरदार शमशेर राणालाई किराँतको चैनपुरमा पठाई राख्ने काम भइरह्या बलियो होला। बुढा काजी अमरसिंह थापाले दक्षिण र पश्चिमका राजा रजौटाहरूसँग पनि सहयोग लिने विचार गरेका थिए। अङ्ग्रेज पन्जाब पुगेर राजा रणजित सिंहलाई चिढ्याएपछि मात्र उनीसँग कुरा गर्ने उनको विचार थियो। उपर्युक्त समयमा दक्षिणका अरू राजा रजौटालाई गोर्खासँग मिल भनी चिठी लेख्न राजाको छाप लागेका खाली कागज र खाम पठाउन उनले भीमसेन थापा र रणध्वज थापालाई अनुरोध गरेका थिए। यस्ता कागज लेखापढी नगरी नहुने बेलामा मात्र उपयोग गर्ने र तिनको दुरुपयोग नगर्ने बाचा पनि उनले गरेका थिए। चितवन वरपरका गढीको अवस्था ठिक थिएन। सिन्चाको एउटा र कन्द्राङका दुईवटा गढी मात्र सध्य थिए। प्याउलीको गढीको आड भत्किएको थियो। कविलासका दुईवटा गढीको मध्ये एउटा भत्किएको थियो। दारेगौडा, चिसापानी गढी र प्रगन्नाको कुबियाका दुई दुईवटै गढी भत्किएका थिए। उपर दाङ गढीको भारदार र लस्कर बस्ने गढीमा आड समेत थिएन। त्यहाँ खटिएका गजबल बानियाले बिग्रे भत्किएका गढ किल्ला बनाउनु, बाटाघाटामा पनि खबरदार भइरहनु भन्ने आदेश पाए। सोही बमोजिम उनले तन मन भई धाक्रिया र सिपाही बटुली आफू गोलबल तयार गरी भत्किएका बिग्रिएका गढी खलङ्गा बनाए। चोर बाटामा भाँजा हाले। गलबलले सिन्चाङ प्याउली गढीमा पनि उमरावहरूलाई ताकिता गराई काँडा झाक्रा तछार गराए। उनले आफ्ना साथमा भएका सिपाही, धनु, बन्दुक र खुँडाको विवरण भीमसेन थापा र उनका सहायक रणध्वज थापालाई पठाए। अङ्ग्रेजतर्फको खबर बुझ्नु पनि नेपालीले गर्न सक्ने एउटा तयारी थियो। गजबलले त्यो पनि गरिराखे। लडाईँ मुखैमा आइपुग्न लाग्दा उपर डाङगढीका नेपाली सिपाहीको अवस्था खराब थियो। गजबलका नाउँको तनखा रु 500 सुब्बा भवानीदत्त थापाले पाएका थिए। गजबल बानियाका साथमा पनि धाक्रिया थिए, तिनको ख्याल गरिएन।
गजबलले जग्गाबाट रुपियाँ उठाउँदा पनि बढी मर्मत गर्दा भएको खर्च रु 200 पूर्ति भएन। तर पनि उनले बीच बर्खामा समेत नगद दिई चामल किनेर रैतीलाई बोकाई गढीसम्म पुर्याउन लगाउनु परेको थियो। साहुकारी बाँकी तिर्दा गजबलको हुर्मत गएको थियो। उपरदाङ गढीभन्दा पश्चिमको पाल्पा सैन्य दृष्टिले ठूलो महत्त्वको ठाउँ थियो। त्यसैले त्यहाँ भीमसेन थापाले आफ्ना बाबु अमरसिंह थापालाई खटाएका थिए। त्यहाँ रहेको सबुज पल्टनमा पहिले 200 नाल थिए, पछि त्यसलाई 1010 नालको बनाइयो, तर खजाना भने अहिका 200 जनाको मात्रै थियो। अमरसिंह थापाले राजालाई लेखे, थपियाका नाललाई पत्थर गोली केही छैन। नाल र पिपा खडा भएपछि खजाना पनि तयार भए परेका घडीमा काज पाइन्छ। पाल्पाका अरू कम्पनीमा पनि खजाना र बन्दुक पर्याप्त थिएनन्, बारुद र कागज चाहिँ थिए। त्यसैले बुटवलको जग्गाको विवाद बढ्दै गएपछि अमरसिंहले राजालाई अर्जी पठाएर 6-7 धार्नी इस्पात, 10-8 हजार पत्थर र त्यसै माफिक गोली पठाइदेऊ भनी जर्नेल भीमसेन थापा र काजी रणध्वज थापालाई हुकुम होस् भनी अनुरोध गरे। अङ्ग्रेजसँग घमासान लडाइँ हुन लागेका बेलामा 1871 साल कार्तिक 7 गते पाल्पा जस्तो महत्त्वपूर्ण ठाउँमा कमान्डर अमरसिंह थापाको मृत्यु भयो। पाल्पाले पाल्पा वरपरका ठाउँ मात्रै होइन, पश्चिम सतलजसम्मको मामिला पनि हेर्ने गर्थ्यो। यसले विभिन्न ठाउँका कमान्डरलाई पनि असर पार्यो। पाल्पाभन्दा निकै पर पद्मनागरीका सुबेदार भक्तवत्सल मल्लले यस्तो अनुरोध गरे, पाल्पा श्री जर्नेल साहेब अमरसिंह मुक्त हुनुभएछ। क्या लाग्छ दैवको इच्छा, ईश्वरको हुकुम टारिसक्नु कसैले रहेन। आज यस्तो होला भनी बुझिसक्नु कसैको रहेनछ। अमरसिंह जगतका महतारी हुनुहुन्थ्यो, छोटा बडा सबैको उद्धार हुन्थ्यो। आज हामीलाई यस्तै पर्न गयो, हाम्रा अभागले तुरा भइरहेका छौँ। अमरसिंहका कृपाले आफू छोटा बडा सबै जियाका थियौँ भनी भक्तवत्सलले भनेका छन्। अमरसिंहका ठाउँमा उनका नाति तथा जर्नेल भीमसेन थापाका भतिज उजिर सिंह पाल्पा खटिए। उनी पाल्पा पुग्नुभन्दा पहिले अङ्ग्रेजले नालापानीमा हमला गरिसकेको थियो। यसैबीच रामनगरतिर अङ्ग्रेज फौज थपिँदैछ, पश्चिमतिर पनि लस्कर जाँदैछ। गोरखपुर र लोटनतिर अरूलाई अनाज खरिद गर्न नदिई अङ्ग्रेज फौजले खरिद गर्दैछ भन्ने खबर पाल्पा पुग्यो। नेपालीले बुटवल बोलाएका देश देशावरका महाजनहरू त आए, तर उनीहरूले माल सामान केही ल्याएनन्। माल सामान किन नल्याएको भन्दा उनीहरूले अङ्ग्रेज यो साल पहाडलाई चढ्दछ भन्ने खबर फैलिएको छ, लडाइँ नहुने भए झिकाउँछौँ भने। बुटवलका नेपाली अफिसरहरूलाई बुटवलको एउटा मात्र बाटो कायम गरी अरू बाटाघाटा बझ्याउनु पर्छ जस्तो लाग्यो। त्यसैले ती बाटामा भाँजा मराउनु, ती बाटो हिँड्नेलाई शास्ति गर्नु भन्ने आदेश जग्गा जग्गामा गढीका कम्पनी र बाटाघाटाका उमरावहरूलाई पठाउँदा राम्रो होला भनी राजालाई अर्जी चढाए। जर्नेल वुड बुटवलतर्फ आउन लागेको छ, अन्तबाट पनि पहाडतर्फ हमला गर्न आउँछ भन्ने खबर काठमाडौँ पुग्यो। त्यसपछि भीमसेन थापा र रणध्वज थापाले पाल्पाका उजिर सिंहलाई आदेश दिए। त्यसपछि त्यसतर्फ अङ्ग्रेज कसरी आउँछ भनी बुझ्न मान्छे पठाउनु, आफ्ना गढ गौडा मजबुत पारी होसियारीसित रहनु, तानसेन, बुटवल, नुवाकोट गैरमा जग्गा अनुसार तोप तयार गरिराख्नु। यस्तो आदेश आउन साथै पहिलेदेखि उजिर सिंह थापाले अङ्ग्रेजको हालखबर बुझ्न मानिस पठाइरहेका थिए। पाल्पा अन्तर्गतको रुद्रपुरको गढीमा सुबेदार रणसुर थापाको सिंह विक्रम कम्पनी तैनात थियो। माथा गढीमा रणसिंह कम्पनीका दुई पट्टी खटाइएका थिए। नुवाकोट गढीमा सुबेदार विष्णुसिंह थापा दुईपट्टि फौज लिई बसेका थिए। खाँचीको मधेसमाथिको पहाडमा रहेको डाँडागढी हेर्ने जिम्मा त्यहाँका मगर जातिलाई दिएको थियो। उपेन्द्र कार्कीका भाइ छोरा समेत उनका छापका मानिस बल्याङ गढी कुरेर बसेका थिए। उनीहरूका भरले यी गढीको सम्भार होला भनी उजिर सिंहको चित्तले देखेको थिएन। यी सबै ठाउँमा खटिएका मानिस र खजानाको विवरण चाँडो पठाऊ भनेर उजिरले ठाउँ ठाउँमा आदेश पठाए। पाल्पामा 25वटा तोप थिए। तीमध्ये तानसेनमा भएका 19 र नुवाकोटमा राखेका 3वटा तोप ठूला थिए। बुटवलमा स्थायी रूपमा तोप राखिएको थिएन। त्यति बेला शार्दुलजङ कम्पनीको एउटा तोप पठाइएको थियो। पल्टन जाँदा आउँदा पल्टनका दुईवटा तोप पनि सँगै आउने जाने गर्दथे। उजिर सिंहले कम्पुको एउटा समेत 4वटा तोप बुटवल पठाउने व्यवस्था मिलाए। 3वटा तोपमा सरजाम पनि तयार थिए। अर्को एउटा तोपमा सरजाम जाँची नपुगिरहेछ भने त्यसको बन्दोबस्त गर्न उजिर सिंह लागे। पाल्पामा फौज पाल्ने विषयमा समस्या थियो। त्यहाँका कम्पनीलाई छुट्याइएको खानगीका खेतले थोरै फौजलाई मात्र धान्थ्यो। त्यसमाथि कम्पनीका खेत कटौती गरेर उपेन्द्र कार्कीका तैनातको धनुषी कम्पनीलाई भर्ना गरिदिनु भनी काठमाडौँबाट आदेश गएको थियो। त्यसैले महिनावारी तलब पाउने फौज पनि कम्पनीमा सामेल गर्ने हो कि भनी उजिर सिंहले सोधी पठाए। धनुषी कम्पनीलाई 1871 सालको दशैंसम्मको मात्र महिनावारी तलबको व्यवस्था भएको थियो। लडाईँको मुखमा पनि केही नपाउँदा उनीहरू साह्रै चटपटाइरहेका थिए। पाल्पाले अन्तमा कम्पनीलाई पनि पत्थर पठाउनु पर्यो। ती कम्पनीहरूले पत्थर मागेका थिए, तर पाल्पामा साबुत 1500 र ठुटा 1500 गरी 3000 मात्र पत्थर थिए। पल्टनमा थप 4000 साबुत पत्थर थिए। गोली चाहिँ जगेरामा 22,000 र पल्टनमा 17,000 गरी 39,000 थिए। सिंहविक्रम कम्पनीमा गोली 300 र पत्थर 150 मात्र थिए। शार्दुलजङ कम्पनीमा पनि गोली 300 र पत्थर 200 मात्र थिए।
यी दुई कम्पनीको खजाना देख्दा अरूमा पनि यत्तिकै होला भनी उजिर सिंहले अन्दाज गरे। खजाना मजबुतै भया बखतमा काम पाइएला भनेर पत्थर गोली प्रशस्त पठाउन भीमसेन थापा र रणध्वज थापालाई उनले अनुरोध गरे। बारुद लिन चाहिँ प्युठान धर्मराज खत्री छेउ मानिस पठाउने विचार गरेका थिए। त्यति बेला प्युठानमा बारुद खाना थियो, जसको हाकिम धर्मराज खत्री थिए। युवा फौजी उजिर सिंहले अनुभवी र पाका कमान्डर भीमसेन थापा र रणध्वज थापालाई अङ्ग्रेजको बलबारे बताए। यो हरिफ आजसम्ममा अरू जस्तो छैन, ठुलो अक्कल सरजामको छ। त्यसैले सोमाफिक कनक टिस्टा लगायत शत्रुदा सर्वत्रलाई बल खजाना पुगे नपुगेको तजबिज र पातलो भएका ठाउँमा बल खजानाको ताकिता गर्न्या हुन्या भरोसा पनि उनले गरे। नेपालमा त्यति बेला र पछिसम्म पनि सैनिकलाई स्थायी नियुक्ति दिने चलन थिएन। हरेक वर्ष एक वर्ष अस्थायी नियुक्ति दिइन्थ्यो। यस्तो नियुक्ति सरुवा बढुवालाई पजनी भनिन्थ्यो, पारिश्रमिकलाई जागिर भनिन्थ्यो। यो दुई तरिकाले दिइन्थ्यो, जग्गा र महिनावारी नगद, जसलाई दरमा भनिन्थ्यो। नेपाली सेनामा नियुक्त नपाएका सैनिक पनि हुन्थे, जसलाई धाक्रिया भनिन्थ्यो। उनीहरू पछि कुनै बेला नियुक्ति पाइला भन्ने आशमा पारिश्रमिक बिनै आफ्नो घरभन्दा टाढाका गढी गौडामा नियुक्ति भएका सैनिकसँगै बसेर लडाईँमा सामेल हुन्थे। लडाईँका मुखमा आएर नेपालले लडाईँ लड्न झारा लाउने आदेश जारी गर्यो। विभिन्न ठाउँमा कमान्डरहरूलाई यसबारे आदेश आएपछि कमान्डरहरूले आफ्ना क्षेत्रमा झारा लगाउन मानिस पठाए। सैन्य सेवा नबुझेका यस्ता मानिस लड्न भन्दा पनि होहल्ला गर्न र सामान बोक्न काम लाग्थे। झाराली भेला भएपछि उनीहरूलाई विभिन्न गढी गौडामा पठाइयो, तर सबैतिर पठाउन पर्याप्त झाराली थिएनन्। त्यसैले सबै ठाउँमा झाराली पुगेनन्। त्यस्ता ठाउँमा कमान्डरले आफूले झाराली नपाएको गुनासो गरे। जस्तै डडेलधुराको खुँडाकोट गढीमा कप्तान वीरभद्र कुँवरले झाराली पाइएन भनी भीमसेन थापा र रणध्वज थापासँग गुनासो गरे। यसको जवाफमा भीमसेन र रणध्वजले भने, आएका झाराली त्यता पनि पठाएको हो, थोरै भएछ, अब आएका झाराली त्यता पठाउँला। धेरै ठाउँमा कमान्डरले खजाना र सम्पत्ति नपुगेको गुनासो गरेका थिए, तर पदनागढीमा सुबेदार भक्तवत्सल मल्लले भने यस्तो गुनासो गरेका थिएनन्। कम्पनी हतियार र नाल सफा गरिरहेको छु, बाँकी एक पत्तीलाई खानगी रहेको छ, गुलजार भएपछि एक दुई वर्ष पुग्ने छ। उनले मुलुकको हितका लागि काम गरिरहेको जानकारी दिँदै पछि पनि गरिरहने बाचा पनि गरेका थिए। भीमसेन थापा र रणध्वज थापाले पश्चिम कुमाउँका कमान्डर बम शाहलाई लेखेका थिए, कुमाउँको सम्भारलाई तपाईँ हुँदै हुनुहुन्छ, त्यताका गढका भारदारलाई सचेत गराउँदै रहनु, नयाँ खबर लेख्दै पठाउनु। बम शाहलाई यसअघि पश्चिम मुढाबाट बुढाकाजी अमरसिंह थापा र कान्तिपुरबाट राजाले पनि ताकिता गरेका थिए। गढी किल्ला मुलुकको आयु हो, तहाँ पनि 3 जग्गामा किल्ला बनाउनु। तर कम्पनीले पञ्चखतको दाम, ज्यान सजाय हुने, जेल पठाउनु पर्ने, मुडिने लगायत 5वटा कसुर बापतको जरिवाना नदिँदा गढ बनाउने काम ढिलो भएको थियो। कुमाउँभरमा गर्खा गर्खाका अमाली तहसिलवालालाई जग्गाबाट उठेको पैसा र सहारा उठाई बनाउन लागेका गढी बनाइसक्नु र नयाँ बनाउनु पर्ने ठाउँमा गढी बनाउनु भनी आदेश पठाइदिन चौतारिया बम शाहले राजालाई अनुरोध गरे। मधेसमा अङ्ग्रेजले गरेका कामबारे ठाउँ ठाउँको खबर बुझ्न र चियो चर्चो गर्न बम शाहले सर्वत्र मानिस फिजाएका थिए। उनीहरूले खबर ल्याए, कुमाउँका पहाडका भगौडा राजाहरूलाई नेपालीमाथि आक्रमण गर भनी अङ्ग्रेजले फौज र खजाना दियो। गढवालका अन्तिम राजाका छोरा सुदर्शन शाही र कुमाउँका अन्तिम राजाका काका लाल सिंहलाई दाकी अनाज आदि किन्नलाई र सुबन्दी सिपाही राख्नलाई 1-1 लाख रुपियाँ दियो। पल्टन गैर साथ लगाइदिउँला भनी कबुल गर्यो। गभर्नर जेनरल कलकत्ताबाट बरेली आएपछि भगौडाहरूसँग भेटघाट गर्ने भएका छन्। लालसिंहका छोरा गुमान सिंह रुद्रपुरमा बसेर फौजबन्दी गर्न लागेका छन्। 1867-68 सालमा अल्मोडाका हतियार बनाउने कारखानामा बनेका 300 नाल बन्दुक म्लेच्छका लानल कम्पनीका लागि पठाएका थिए। त्यहाँ तैनात भवानी बक्सा 4 पत्तीलाई नाल पुग्दो थियो, तर त्यहाँ फलाम असल नहुनाले जो भएका नाल ठिकैका मात्र थिए। भवानी बक्सा पुराना नाल पनि धेरै वर्षका हुनाले आधाभन्दा बढी बदल्नुपर्ने भएका थिए। त्यसैले बम शाहले राजालाई बिन्ती गरे, 500-600 नाल र खजानाको चाँडो ताकिता भई बेलामा यहाँ आइपुगे काम छोपिएला। दोतीमा भारदार कोही छैनन्। 1-2 भारदार र 2-4 कम्पनी काठमाडौँ आए भने धाक पनि हुन जाला। 1871 सालको सुरुदेखि नेपाललाई यस ठाउँमा अङ्ग्रेजसँग लडाइँ पर्ला जस्तो लागेको थियो। नालापानी यहाँको महत्त्वपूर्ण किल्ला थियो। यहाँ बलियो किल्ला बनाइयो भने सबै कुरा ठिकठाकसँग चलाउन सकिन्छ भन्ने ठानेर यो किल्ला बनाउन थालियो। तर यस काममा 2-3 जनालाई मात्र खटाइएकोले किल्ला बन्न ढिलो भयो। त्यसबाट असन्तुष्ट भएका राजा गिरवान युद्धले काजी रन्जोर थापालाई आदेश दिएका थिए, यो किल्ला अरू जस्तो सामान्य खालको हुँदैन। बलभद्र कुँवरलाई किल्ला कसरी बनाउनुपर्छ भन्ने सबै कुरा थाहा छैन, बताइदेऊ।
किल्लाको काम कति भयो, कति बाँकी छ भनी हेर्न तिमी समय समयमा त्यहीँ जाऊ र काम चाँडो गराऊ। यसपछि किल्लामा पर्खाल थपिएको थियो, किल्ला मर्मत गरिएको थियो। 1871 सालमा कार्तिकमा जोसुकै मानिस नदी तर्न नपाउन् भनी राजाले कर्णाली घाटका माझीलाई गौडाका भारदारको राहदानी नभएका मानिसलाई घाट नतार्नु, गौडाबाट भारदारहरूले खर्च लिन पठाएका मानिसलाई राहदानी हेरेर मात्र घाट तारिदिनु भन्ने आदेश दिए। अरू मानिसलाई नदी तारे दण्ड गर्ने चेतावनी पनि उसले दिए। दुवैतिरबाट यति तयार भइसकेपछि अङ्ग्रेजले पहिलो आक्रमण गर्नका लागि नालापानी किल्ला छान्यो। नालापानीमाथि उसले गरेको पहिलो हमला विफल भएको थियो। त्यसपछि नालापानीमा के भयो भन्ने बयान यसपछिको अभ्यासमा गरिनेछ।